भक्त महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार छ। आज श्रावण महिनाको कृष्ण पक्षकी एकादशी के हुन्, विधि कस्तो छ, कथानक के के हो, यो सबै जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएको छु। आउनुहोस्, सबैभन्दा पहिला पञ्चाङ्गमा जाउँ। 2081 सालको श्रावणको 16 गते बुधबार श्रावण कृष्ण पक्षकी यो कामिका एकादशी बेलुकाको 5:12 जाँदासम्म हुनुहुन्छ। त्यस पछाडि द्वादशी तिथि भएकाले यो परम पवित्र पावन दिन एकादशीको दिन हो। हजुर, हामीलाई थाहा छ, बिहानका नित्य कर्महरू हामी सम्पन्न गरेर नुहाउने कामहरू सम्पन्न गर्ने अनि त्यस पछाडि सूर्यलाई अर्घ, गायत्रीको त्यस किसिमको ध्यान पूजापाठ सम्पन्न गरेर परम भक्तले एकादशीको व्रत मैले स्वीकार गर्छु भनेर सङ्कल्पका साथमा एकादशीको व्रत सुरुवात गर्नुपर्दछ। श्रीकृष्ण भगवानले युधिष्ठिरलाई ब्रह्माले नारदजीलाई दिनुभएको कलिकालमा पनि मुमुक्षु जनहरूले ज्ञानी गुरुबाट प्राप्त गर्नुपर्दछ भनेर बताएको यो कथा अब यहाँहरूलाई सुनाउँछु। श्रावण एकादशी कृष्ण कामिकेति च नामतः तस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। श्रावण महिनाकै कृष्ण पक्षको एकादशीको नाम कामिका हुन्। यसको ज्ञान सुन्नाले मात्र पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। कथा सुन्नाले, व्रत बस्नाले मात्रै पनि सबै त्यस किसिमको फल प्राप्त हुन्छ। कसको पूजा गर्ने भन्दा श्रावणे श्रीधरम देवम पूजयद यो नरोत्तम तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। जो उत्तम मनुष्य श्रावण महिनामा श्रीधर भगवानको पूजा गर्दछन्, त्यसै पूजाले सारा देवता, गन्धर्व, नाग र सबै साँपहरू सबैले उनको सम्मान र पूजन गर्दछन्। पापरूपी हिलोमा फसेका र समुद्ररूपी संसाररूपी समुद्रमा डुबेका मनुष्यका निम्ति यस एकादशीको व्रत र भगवान विष्णुको पूजन अत्यन्त आवश्यक छ। यस अवसर भन्दा ठुलो पाप नाश गर्ने मौका अर्को पाउन गाह्रो छ, किनभने न पश्यति कुयो निम्च कामिका व्रत सेवनात् कामिकाया व्रते नैव कैवल्यम योगिनो गताः। कामिकाको व्रत बस्नाले अधम योनिमा जन्मनु पर्दैन। यो व्रत गर्नाले नै कैयौँ योगीहरूले कैवल्य मोक्ष प्राप्त गरे। त्यसैले यो कामिका एकादशी व्रत गर्नु पर्दछ भनेर बताउनुहुन्छ। अब के चढाएर अनि पूजन गर्ने, षोडशोपचारले पूजन गर्न सकिँदैन भने पत्र, पुष्प, फल, जल, तुलसी मञ्जरी यस्ता प्रकारका सामग्रीहरूद्वारा भगवान केशवको पूजा गर्नाले भगवान असाध्यै खुसी हुनुहुन्छ। आजन्मकृत पापस्य तेन सम्मार्जिता लिपि। यो दिन जुन मनुष्यले तुलसीका मञ्जरीहरूद्वारा भगवान केशवको, शालग्रामको पूजन गर्दछ भने त्यसले जन्मैदेखि गरेका पापहरू सबै बढार्दछ, नष्ट गर्दछ। त्यसैले तुलसीको महत्त्व छ। यो भगवानको स्वरूप हो। आयुर्वेदमा पनि तुलसीलाई प्रमुख मानिएको छ, किनभने यसले अक्सिजन आदि र औषधिजन्य पदार्थहरू यसमा भरिपूर हुन्छन् तुलसीमा। त्यसैले या दृष्टा निखिलाग सङ्ग समनि स्पृष्टा बपु पावनी रोगाणाम विबन्दिता निरसनी सिकतान्तकत्रासिनी प्रत्यक्षन्न विदायिनी भगवता कृष्णस्य सारोपिता निस्ता तच्चरणे विमुक्ति फलदाता तुलस्यै नमः। जसको दर्शनले समस्त पापहरू शान्त हुन्छन्, जसलाई छुने बित्तिकै शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा पापहरू नासिन्छन्, जसको जल शिरमा छर्नाले यमराज डराउँछन्, जसको पात शिरमा चढायो भने भगवान कृष्ण अत्यन्त नजिक, कृष्णको अत्यन्त नजिक गएर बस्न पाउने आधार बन्दछ। भगवानको चरण कमलमा चढायो भने मुक्ति दिलाउँदछन्। त्यस्ती तुलसीलाई नमस्कार छ। जसले यस एकादशीका दिनमा रात्रिको समयमा भगवानको मन्दिरमा दियो बाल्दछ, उसका सम्पूर्ण पितृहरूले स्वर्गको अमृतपान गर्ने अवसर प्राप्त गर्दछन्। र जसले घिउ वा तेलको दीपक जलाउँछन् ती 100 करोड दीपकबाट प्रकाशित भएर सूर्यलोकमा पुग्दछन्।
यो गर्नाले के फल प्राप्त हुन्छ भन्दा अरू पुण्य क्षेत्रमा गरेको स्नान, दान, ध्यान, पूजा, यज्ञ आदि भन्दा यो कामिका एकादशी गरेको व्रतको प्रभावले ठुलो पुण्य मिल्दछ। त्यति मात्र नभएर ब्रह्महत्या अपहरणी भ्रूण हत्या विनाशिनी त्रिदवस्थान दात्री च महापुण्य फलप्रदा, ब्रह्महत्याको पाप हार्नेवाला, गर्भपतनको पाप विनाश गर्नेवाला, ठुलो पुण्यको फल दिनेवाला यो कामिका एकादशीको व्रत जसले गर्दछ ऊ मरेपछि पनि परलोकमा प्राप्त गर्दछ, स्वर्ग पाउँछ। त्यसैले कलिकालमा मानिसहरूले बुझेर सत्यगुणी कार्य गरे अवश्य मोक्ष हुन्छन्, यसमा शङ्का छैन भनेर बताइएको छ। त भक्त महानुभावहरू, यसरी हामीले असाध्यै महत्त्वपूर्ण तरिकाले कामिका एकादशीको महत्त्व, यसको व्रतको विधि, कथा र सम्पूर्ण जानकारीहरू यहाँहरूलाई गरायौँ। अब अन्य जानकारीहरू यहाँहरूका बिचमा हामी पस्किने नै छौँ। यहाँहरू सबैको जय होस्। नमस्कार।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।